Arigato gozaimasu. Where are you from, miss? Bye. Korean. Traffic mama, hello.
Hello.
केही नि छैन क्या। उताको सिन हेर्दै हेर्दै के फुर्यो थाहा छ? जिन्दगी के रहेछ बाँचिन्जेले चिन्ता चिन्ता, मरेसी चिया नहुने चिता रहेछ। हेलो गाइज, नमस्ते, सबैजना सन्चै हुनुहुन्छ? आज पनि ढाका टोपी बोय आइसकेको छ हजुरहरूको माझ एउटा बिल्कुल नयाँ भिडियो लिएर है। अनि आज चाहिँ हामी कहाँ जाँदैछौँ रे? पशुपतिनाथको दर्शन गर्न। नाइटमा वाक छ है हाम्रो, मतलब आरती पनि सायद हेर्छौँ होला हामी, अब त्यस्तो लक्की छौँ भने होइन। जाँदैछौँ तपाईँहरूको लागि नयाँ भ्लग बनाउन। अनि अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने लाइक गर्नुपर्ने हुन्छ, कमेन्ट गर्नुपर्ने हुन्छ, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुपर्ने हुन्छ है। ल कस्तो हुन्छ भिडियो देख्न सकिहाल्नुहुन्छ भाइ त।
A few moments later.
आज चाहिँ हामी पशुपति जाँदैछौँ होइन, टक्क अगाडि देख्न सक्नुहुन्छ र नाइट भ्यू हो होइन साथी। यसो मूल्याङ्कन एनालाइसिस गर्नुपर्ने हुन्छ। अघि भिडियो गरेँ भनेको भएको रहेन रहेछ कि के भएको? पशुपतिकोमा जाँदाखेरि जहिले पनि के मेरो त भिडियो नै अन नहुने, क्यामेरै अन नहुने, यो के हो? पशुपतिमा केही न केही छ।
अरे देवा,
यो तपाईँ हामीले बुझिराखेकै कुरा हो होइन। एकदमै क्रेज भनौँ न, एकदमै धारणा आस्थाको किरण हो होइन पशुपति भनेको। हिन्दू धर्मावलम्बीहरूको चाहिँ एकदमै महान आस्था केन्द्र भनेकै पशुपति हो है साथी होइन। यतिको चाहिँ हुनुपर्छ, क्यापेसिटी हुनुपर्छ। जसले बुझ्दै हुनुहुन्छ तपाईँहरू होइन, जुन संसारको जुनसुकै ठाउँमा हुनुहुन्छ, यदि तपाईँहरू हिन्दू धर्म हुनुहुन्छ भने नेपालको पशुपति एकचोटि भिजिट गर्नुपर्ने हुन्छ। किनकि पशुपति भनेको चाहिँ होइन तपाईँको हिन्दू धर्मावलम्ब,
अरे कहना क्या चाहते हो?
ए के बोल्छु म, हिन्दू धर्मावलम्बीको लागि चाहिँ एकदमै महान ठुलो होइन प्लेटफर्म हो के, मतलब आस्थाको धरोहर हो है। जस्तो कि होइन बौद्ध होइन स्वयम्भू हो नि होइन, बौद्ध धर्मावलम्बीहरूको लागि हो, पशुपति पनि हिन्दूको लागि हो है। हामी चाहिँ जुन पनि धर्म मान्छौँ क्या, मतलब सबै धर्मलाई रेस्पेक्ट छ होइन, सबैलाई हेट के भन्छ सल्युट छ होइन। नेपालको राष्ट्रिय ऊ चाहिँ होइन टक्कसँगले सान लाएर तपाईँहरूले दिएको मायाले दिएको ढाका टोपी होइन लाएर आज भ्लग गर्दैछु हजुरहरूको माझ छु होइन। म चुचेपाटीबाट अगाडि इन्टर गरिसकेँ, हेर्न सक्नुहुन्छ केल टावरको अगाडि छौँ हामी। टक्क गएको काठमाडौँ हुनुहुन्छ, यसो मुभी लाग्दैछ अरे मुभी, यस्तो भिजिट चाहिँ गर्न आउनुपर्ने हुन्छ है काठमाडौँमा। टक्क केल टावरमा एउटा ठुलो प्लेटफर्म छ होइन। के भन्न चाहन्छु, केही भन्नु छैन, कसैलाई केही भन्नु पनि छैन। दामी खालको फिल भइरहेछ। अगाडिको भ्यूहरू हेर्न सक्नुहुन्छ, यस्तो दामी छ। नाइटको भ्यू त मारेको छ, यस्तो धेरै ट्राफिक जाम पनि नहुँदो रहेछ क्या नाइटमा। अति नै बबाल, अति नै शान्त सुन्दर होइन, के भन्ने। बिस्तारै बिस्तारै हल्का जाम चाहिँ रहेछ, यतिको चाहिँ हुनु पनि पर्छ। टक्क होइन भगवान्को होइन चरणमा पाउमा हिँडेको हो नि त हामी त, त्यही भएर हल्का सङ्घर्ष पनि गर्नुपर्ने हुन्छ होइन। सामनाहरूको सबै कुराहरूको समस्याहरूको सामना गर्दै हिँडेको पो मजा हो त होइन। सबै कुराहरूलाई मनोनयन गरेर अगाडि बढ्दै नै छौँ, बढ्दै नै छौँ। अगाडिको यो बिलबोर्डमा
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
हाम्रो कहिले फोटो आउने होला, कहिले
नहीं।
ढाका टोपी भयो कहिले त्यो बिलबोर्डमा आउने हो। ट्याक्कसँगले फोटो एउटा ट्याक्क होइन यस्तो मिलाएर। जाम हल्का सानो थियो होइन, टक्क जाँदैनछौँ हामी अगाडि चाहिँ सक्दैन नि होइन कि कसो। ट्राफिकमा हेलो
हेलो हेलो,
मामालाई पनि सेकिदिउँ न होइन। तर मामाहरूलाई चाहिँ एकदमै बिग साउट आउट है, एकदमै ठुलो रेस्पेक्ट छ होइन। मामाहरू यस्तो जाडोमा पनि आफ्नो कार्य होइन निभाउँदै हुनुहुन्छ, कर्तव्य निभाउँदै हुनुहुन्छ, उहाँहरूको लागि एकदम सल्युट छ।
Thanks, love you.
हाम्रो हिजो बाबुबाजेहरूले गर्नुभएको थियो, जति पनि सङ्घर्ष गर्नुभएको थियो, मामाहरूले पनि त्यतिकै गर्नुहुन्छ क्या होइन। मलाई आर्मी पुलिस भनेपछि एकदमै धेरै यस्तो गर्व लाग्छ। हेलो नमस्ते, हामी त्यो पनि फेरि यस्तो ढाका टोपी भई चडक्क परेर सक्दैन नि, यस्तो जुत्तामा आएर चप्पलमा आइरहेको छु हो म त, ठिक छ नि होइन? केही छैन, आफ्नो ठाउँ हो नि त, गर्नु पऱ्यो नि त, कहिले विकास गर्ने के। मामाहरूलाई साउट आउट है। ल मामाले चिन्नु भएन भान्जालाई, मामाले।
छैन, किनकि मामा भनेको त सेलिब्रेटी हो।
ए हो र?
थाहा छ, सलमान शाहरुख खानले तपाईँलाई चिन्छ, तपाईँले शाहरुख खानलाई चिन्नुहुन्छ, तर शाहरुख खानले तपाईँलाई चिन्दैन नि होइन। यत्तिको चाहिँ सेकाइ हुनु पर्यो। हामी कहाँ झऱ्यौँ त? ओ यो एरिया त म कहिले आएको थिइनँ हौ। ओइ कस्तो राइस रहेछ हौ यो त होइन। अगाडि पनि राम्रो छ, माला साला बोकेर टक्क बाहरू होइन, दुःख गर्नु भएको छ हौ बाहरूले। तर थाहा छ यत्तिको चिसोमा पनि यत्तिको होइन रेस्ट मतलब दुःख गर्नु भनेको चाहिँ अति हो। ओहो हेर्नु त, हाम्रो हनुमानजी कि जय, हाम्रो हनुमानजी कि जय। थाहा छ आमा बा नमस्कार। है बा ल है त, मेरो क्यामेरा हल्का हल्लियो हौ, उहाँहरूको मतलब त्यो शक्ति इनर्जीले नै होला हौ जो क्याप्चर गर्न दिनुभएको छैन।
अरे देवा,
ओहो यो बसा गोरु होइन, टक्क हेर्नु त कस्तो शानदार छ। यो शिवजीको ऊ अरे क्या, के भन्छु नि ठ्याक्कै कुरै आउँदैन मेरो अगाडि नै। अब जाँदैछौँ टक्कसँगले होइन, ढाका टोपी भाइ टक्क। हेलो हेलो ल है त, यत्तिको चाहिँ हुनु पऱ्यो है। यति मलाई पनि यसो होइन यो टोपी लाएर चाहिँ यस्तो आउनु मन थियो क्या होइन, किनकि म पनि एउटा तपाईँहरू अब को कतिजना होइन कृष्णको हुनुहुन्छ होला, भक्त हुनुहुन्छ होला, तर म शिवजीको पनि हो, कृष्णको पनि हो होइन, कृष्णको पनि हो होइन, हनुमानको पनि हो, रामको पनि हो, म सबैको। अब यी हनुमान भन्दा ल यस्तै है त, हो यत्तिको चाहिँ हुनु पऱ्यो नि त है। ल ठिक छ नि होइन। हनुमान भनेको मेरो मुखमा त ठ्याक्कै त्यो चिज छ कि हो, त्यो चिज छ क्या हो, म क्यालिबर गर्छु क्या हो, क्यालिबर गर्दै आएको छु क्या हो, जे भन्यो त्यही भेटिन्छ
कुछ भी
होइन। टक्कसँगले ल अब यस्तो जमात हल्का अलिकति अहिले चाहिँ शान्त छ होइन। अब सबै आरती सारती मतलब म के डबल मिनिङ के बोलेको मैले, के बोलेको, आरती हुँदैछ यहाँ पशुपतिनाथको, सधैँ हुन्छ नै होइन। त अब को को आउनु भएको छ थाहा नै होला होइन। टक्क आज चाहिँ हामी होइन पशुपतिमा आरती यसो हेरिदिउँ भनेको इन्डिङ हुनु थाल्यो होला जस्तो लाग्यो। ढाका टोपी भाइले आज भाग्यमानी छैन क्यारे,
के बोले भाइ, अब के बोले?
मलाई लाग्दैछ रिग्रेट हुँदैछ। ओहो तर केही छैन, हेर्न सक्नुहुन्छ अगाडि जमात है, यस्तै जमात छ टक्क। हेर्नु त ओइ यहाँनिर त कस्तो राम्रो देखिँदो रहेछ हौ। ल है त, तपाईँहरूलाई मैले भने मात्र के देखाइनँ, तर अब चाहिँ देखाउनु पर्ने हुन्छ। यो चाहिँ मेरो उको लागि होइन, तपाईँहरूले जति माया गर्नुभएको छ नि अझै पनि गरिदिनुहुन्छ होइन। तपाईँहरूको लागि मैले यो दुःख होइन क्या, मेरो लागि कहिले पनि दुःखको रूपमा लिँदिनँ। हजुरहरूको लागि यत्रो मायाको लागि होइन म एउटा सानो सानो प्रयास मात्र गरिरहेको छु है। यत्तिको माया सपोर्ट चाहिँ दिँदै जानुपर्ने हुन्छ, किनकि मलाई हौसला हुन्छ है, हौसला प्रदान हुन्छ भित्रैबाट।
भाइजान कुछ ज्यादा नहीं हो गया ये?
कति बवाल पो छ त हौ, नाइटको भ्यू त यस्तो कहिले फिल गरेको थिइनँ। हेर्नु त, ओइ हेर्नु त सक्दैन नि, कस्तो छ, बवाल छैन पिज्जा है, यत्तिको चाहिँ हुनु पर्यो। ल बाबाजी, ल बाबाजी यसो हेर्नु त, हर हर महादेव है, हर हर महादेव। टक्क इन्टर हुन आँट्यो अब हामी।
एउटा अर्डर थियो त्यो।
ल साथी कति मिहिनेत गरिदिने। हेलो, के नाम हो साथी?
चक्र सिंह।
चक्र सिंह, कहाँबाट हो साथी?
घर चाहिँ बाजुरा।
बाजुरा हो। ल कुन ठाउँ बस्ने हो?
यही गौशाला।
गौशाला। ल एकदमै धेरै माया अनि एकदमै छ है साथी, सम्मान छ है। ल है त, ल है त, ल ल साथी त कस्तो मिहिनेत गरिदिने के, मिहिनेत गर्ने मान्छेलाई जहिले पनि मेरो चाहिँ फेरि जे हो क्या यही दिन्छु क्या म।
माथि जाने?
जाउँ न त। ल ल यत्तिको चाहिँ हुनु पऱ्यो। हेलो हेलो नमस्ते। आमामामा, नो रियाक्सन के, नेपालीको त भ्यालु नै छैन भन्दै थिएँ त मैले। सेक्स हौ सेक्स, सामान्य गाउँले केटो परिवेशको केटो देखेर होला होइन, यसलाई त सेकिदिउँ भन्ने टाइपको फिल भएको होला बहिनीहरूको, तर अह हुँदैन नि त्यस्तरी। देशको माया छ त्यही भएर ढाका टोपी लाउँछु। के यसले गर्दा म देशको माया गर्ने बित्तिकै म होइन ढाका टोपी लाउने बित्तिकै गाउँले भएँ? के म अनपढ गवार भएँ? होइन नि, यो त माया हो, देशको प्रतिको सम्मान हो, रेस्पेक्ट हो।
है, यो बुझ्नुपर्ने हुन्छ। अब यसो माथि टपमा आयौँ है, यसो यहाँनिर भिडियो सिडियो खिच्दै हुनुहुँदो रहेछ। ल यस्तो नाइस है, यतिको जमातमा चाहिँ टक्क। ओहो हो हो, टिकटक भिडियो हो। ल हामी पनि आउने भयो पिच है, सेकिदिन्छु नि। ल एकचोटि यसो हेरिदिनु पर्ने हुन्छ है, कम्पाउन्डै टक्क हेर्नुपर्ने हुन्छ। कहाँबाट पो हेरौँ हौ,
कसले खिच्ने फोटो?
गाह्रो छ। यहीँ अलिकति ग्याप देखेँ म त, टक्क यहाँबाट यसो लिन्छु। ल हेर्नु त, पशुपतिमा कहिले पनि लासको कमी हुँदैन क्या, पशुपतिमा कहिले पनि लासको कमी हुँदैन क्या। हेर त कति घमण्ड थियो होला जिन्दगीभरि, कति सङ्घर्ष पनि थियो होला होइन, तर आज हेर त सबै सबै छोड्नु पऱ्यो। के रहेछ र जिन्दगी है,
केही छैन भाइ यार जिन्दगी हेर त।
केही नै छैन क्या।
पीछे देखो पीछे।
भ्लगर हो?
अनि स्टार्ट गर्दैछु भर्खर भर्खर होइन, ढाका टोपी भाइ।
के हो नाम भन त? ढाका टोपी बोय। ल ल ल, तिम्रो यार सब्सक्राइबर बढोस्, यत्तिको चाहिँ हुनु बढोस् होइन।
ल यत्तिको चाहिँ होइन, बिस्तारै बिस्तारै बढ्ला नि दाइ होइन। के ल कुरा गरिदिने हो दाइ, नाम के हो?
सञ्जय खड्का।
सञ्जय खड्का हो। ल के हो साथी?
सुशील रेग्मी है।
है कहाँ कहाँबाट हो?
हामी बालाजुबाट यार।
बालाजु। ए ल ल, म चाहिँ खोटाङबाट है, दिक्तेल बजार है।
तिमी कहाँबाट हो? ल मच लभ फर खोटाङ हले।
ल यत्तिको चाहिँ हुनु पऱ्यो है। तर के भन्ने क्या, एउटा फुर्यो हौ यो यताको सिन हेर्दै हेर्दै के फुर्यो थाहा छ? जिन्दगी के रहेछ बाँचिन्जेले चिन्ता चिन्ता, मरेसी च्यान नि चिता रहेछ, बुझ्नलाई गाह्रो भो गन्तव्य टाढो भो, जिन्दगी बुझ्दै जाँदा आफ्नै जिन्दगी नि गाह्रो भो, गर्दिन घमण्ड भविष्य चकमन्न, लाग्छ जिन्दगी निम बाँचिएको कलम, जिन्दगी सकियो घुम्दा घुम्दै जवानी, कहिलेकाहीँ लाग्छ म आफैभित्र सपना मारी भएको छु खरानी। त्यहाँ खोइरिनीहरू थियो क्या टक्क। अब के गर्नु, उनीहरूले फेरि नेपाली बुझ्दैन, मलाई इङ्ग्लिस आउँदैन, गाह्रो छ हौ, गाह्रो छ, कसरी कन्भर्सेसन गर्ने, यसो ट्राई गरौँ म। होइन यार, उनीहरू फेरि आफ्नै पिचमा रहेछ होइन, टक्क यस्तो त हुन्छ नि, सिक्नुपर्ने हुन्छ। ल
Yeah, boy.
एकचोटि यस्तो गइदिउँ न त, परै छ, म परबाट भ्यू निकालौँ। निस्किन त निस्किँदैन होला राम्रो होइन, तर ढाका टोपी भाइले ट्राई गर्छ है, है बुझेछौ। अँध्यारो अँध्यारो आउने रहेछ हौ, भएन यो त बिल्कुलै भएन। तर केही छैन, पशुपति आएको छ यसो होइन, तपाईँहरूको अब यसो हुन्छ नि, यति मायाको लागि चाहिँ सानो प्रयास छ होइन, यसो सपोर्ट त यति धेरै गर्नुभएको छैन, अझै गर्दै जानु, यसरी नै गर्दै जानुपर्ने हुन्छ है। सपोर्ट भन्ने कुरा तपाईँले आज गर्नु, म भोलि म ऋण त होइन, तर ट्याक्क गर्नुपर्ने। हेलो हेलो, ल यत्तिको सपोर्टिभ मान्छे चाहियो नि त मलाई त। हेलो, नाम के हो दाइ? सुशान्त हो। ल ल दाइ है त, भेटेर खुसी लाग्यो है त। ल ल ल दाइ, कस्तो दामी है। ल यत्तिको चाहिँ हुनु पऱ्यो, यत्तिको दामी छ होइन, दामी छ है। ल हेर्न सक्छु कस्तो छ पशुपति। तर लासै लास हुँदा चाहिँ अति मन खाने क्या। अब हामी पनि मरेर एक दिन त जानै पर्छ यसरी नै होइन, तर के भन्ने अब घमण्ड चाहिँ छैन।
के हो नाम ब्रदर?
मेरो ढाका टोपी भाइ, ढाका टोपी भाइ है। ल है त, तपाईँको नाम?
गोपाल रेग्मी।
है ल है त, हस् हस्, बिस्तारै जानु होला है त। हस्, हामी चाहिँ लाग्दिन्छौँ अब। ल अब होइन, हामी चाहिँ अब धेरै रात पनि परिसक्यो होइन, जानुपर्ने हुन्छ। बिस्तारै अब निस्किँदैछौँ। यसो चलपल देखाउँला नि त कस्तो हुन्छ। आरिगातो गोजाइमासु। Where are you from, miss?
भाइ।
Korean. 안녕하세요. 어디에서 왔어요?
Nepali टोपी।
अहिले त सान पनि छैन, मान पनि छैन, इज्जत नि छैन।
नेपाली टोपी भाइ।
ढाका टोपी भाइ।
ढाका टोपी ल ल, shout out to my Dhaka टोपी बोय।
ल है त, ल है त, यत्तिको चाहिँ हुनु पर्यो है। ल ल ल ल, कस्तो लजाइथिएन कि कोरियन, मलाई पनि आउँछ नि त कोरियन त फेरि।
कुद्दै जाऊ है।
होइन होला, के हो?
I know है, कोरियन रहेछ नि त, आउँदो आउँछ क्या मलाई पनि। यस्तो आनन्द सुन्ने अधेसो वा सुन्नु त सुङ्गु मानस फानगाप सुन्ने त
ए हो त।
आउँछ के, तर बोल्नै रुचाएन के। हजुर हेलो, के छ?
अरे मुझे चक्कर आने लग गया अब।
के कहाँ कहाँबाट हो साथीहरू? प्युठानबाट। ल ल, फ्रम प्युठान।
ल सेम चप्पल, ल हेर्न हेर्न सक्नु, सेम चप्पल, ल सेम सेम बट डिफरेन्ट है। ल ल यतिको चाहिँ हुनु पऱ्यो। ल ढाकाटोपी भयो है, नेपाली चेकआउट गर्नुपर्ने हुन्छ, भर्खर भर्खर खोलेको होइन, देख्नुपर्ने हुन्छ है साथी। ल ल आफ्नो देशको बारेमा बोल्दाखेरि कहिले पनि आफ्नो देशको संस्कृति झल्काउँदा कहिले पनि प्रश्न उठ्नु भएन। प्रश्न उठाउनु नै छ भने त्यो करप्ट नेताहरूलाई सोध होइन, उनीहरूले गर्दा आज देश हाम्रो के भएको छ, के भएको छ? अलिक म ऋषि धमलातिर गएँ कि कसो होइन, तर ठिक छ। तर म रुन्छु होला हौ
200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
यसरी लास जल्दा त कसम भनेको के भएको क्या यो पशुपति यो बागमतीको हालत हेर्दा त रोइदिउँ क्या हो एकचोटि। नरौँ यार, मन ठुलो बनाउनुपर्छ होइन, हो कि नै? हामी त वीर गोर्खालीको नाति पनाति पो हो त,
मेरे दादा परदादा लड़ाकू थे।
हो कि नै? है यत्तिको चाहिँ हुनुपर्ने हुन्छ है। हामी त हाम्रो बाउबाजेले हिजो रगत पसिना बगाएर यो देश आर्जेको हुन् होइन, तर आज हाम्रो देश करप्ट नेताहरूले लुट्यो क्या, सक्यो। जो जो सम्बन्धित निकायमा हुनुहुन्छ, जो जो सम्बन्धित पदमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ तपाईँहरू है, त्यो एकचोटि एनालाइज गर्नुपर्ने हुन्छ। जति गर्नुपर्ने छ नि आफ्नो कर्तव्य निष्ठावान हुनु पऱ्यो के, निष्ठावान हुनु पऱ्यो। देशलाई जहिले पनि कताबाट हुन्छ राम्रो गर्नु पऱ्यो नि त, राम्रो डिरेक्सनमा लानु पऱ्यो है, यत्तिको हुनु पऱ्यो। तर फेरि गाह्रो हुनेवाला छ है, यस्तो गर्नु भएन भने गाह्रो हुनेवाला छ। फेरि देश जनताको हातमा पनि छ, यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। जहिले पनि सबैलाई न्याय, रोजगार, स्वास्थ्य, शिक्षा होइन, समृद्धिको तर्फ लानु न। हामी प्रश्न नै उठाउँदैनौँ, तपाईँहरूको जय जयकार गर्छौँ नि बरु होइन, तर देशको बजेट लुटेर चाहिँ खानु भएन नि त। के तपाईँको भागको कति आउँछ? आउनु त धेरै आउँदो हो, अति नै आउँदो हो होइन, तर त्यो पुँजी करप्ट नगरेर यदि देशको सही ठाउँमा विकास गर्नमा लाउने हो भने त्यो लगानीले देश धेरै अर्कै मुलुक बनिसक्थ्यो क्या, हाम्रो नेपाल धेरै अगाडि नै बनिसक्थ्यो। कतिवटा आर्थिक वर्ष गयो, कतिवटा के भइसक्यो होइन, तर बजेट तपाईँहरूको खल्तीमा छ के, खल्तीमा भरिएको छ। सो विचार गर्नुपर्ने हुन्छ है। अबको दिनहरूमा, अबको भावी दिनहरूमा हाम्रो छोरानातिले अरूको देशमा गएर गुलामी गर्न नपरोस् के। के यो कुरा गलत लाग्यो? गलत हो भने गलतै सही होइन, तर फेरि पनि यस्तै हुनेवाला छ। किनकि जुन देशको होइन दक्ष जनशक्ति, जुन देशको रोजगार शक्ति अरू देशमा चाहिँ गुलामी भएर चाहिँ गर्नुपर्छ होइन, त्यो देशको विकास कहिले पनि हुँदैन। हुन्छ भने त्यो नेताहरूको होला जसको पेटमा, जसको खल्तीमा त्यो बजेट जाँदैछ, त्यो पैसाहरू जाँदैछ करप्ट भएको। प्लिज don't do this है। आजको ब्लग यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। र यो ब्लग I hope हजुरहरूलाई मन पर्यो होला होइन। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै बाई बाई गर्न चाहन्छु है त। Bye bye.